Hello everyone, welcome back. आज हामी फेरि यो पिरियडिक मोसनको पार्ट 6 लिएर आएको छौँ। यो हामीले बोर्ड इक्जामको 2067को क्वेसन नम्बर 9 सीमा पनि सोधेको हो। यो क्वेसनमा के भनेको छ कि calculate the period of oscillation of a simple pendulum of length 1.8 meter with the bob of mass 2.2 kg. If the bob of the pendulum is pulled aside horizontal distance of 20 centimeter and release about, what will be the value of kinetic energy and the velocity of the bob at its lowest point? मैले यो क्वेसन अलरेडी सल्भ गरिसकेको छु तपाईँले, किनकि हाम्रो ल्याङ्ग्वेज लेख्दाखेरि धेरै टाइम जान्छ। त्यसको लागि म तपाईँलाई यहाँ अहिले सोल्भ गरेर देखाउँछु त्यसको मेन बेसिक कन्सेप्ट। यो क्वेसनले के भन्छ कि एउटा सिम्पल पेन्डुलम छ है। यो पेन्डुलम, यो रिजिड सपोर्ट भयो हामीलाई, अनि एउटा पेन्डुलम छ, यो पेन्डुलम छ। अनि यो पेन्डुलममा के भनिदियो कि एउटा बब छ, यो बब छ, यो बबको मास कति छ हामीलाई? 2.2 केजी मास दिएको छ। यो 2.2 केजीमा अनि यसको लेन्थ कति दिएको छ हामीलाई? 1.8 मिटर लेन्थ दिएको छ है। यहाँ लेन्थ दिएको छ यल इक्वल्स टु। क्वेसनले नै भनेको छ कि length of 1.8 meter and bob of mass 2 kg. If the bob of the pendulum is pull aside horizontal distance, यो बबलाई यसरी पुल गर्यो, यो बबलाई के गर्यो? यसरी पुल गर्यो at the horizontal distance of कति? 20 सेन्टिमिटर पुल गर्यो, 20 सेन्टिमिटर। अब हेरौँ, यो बबलाई के गर्यो? 20 सेन्टिमिटर पुल गर्नुको मिनिङ के हो कि यहाँदेखि यहाँ मिन पोजिसनदेखि 20 सेन्टिमिटर्समा लग्नु, त्यसको म्याक्सिमम एम्प्लिच्युड लग्यो। किन? किनकि म्याक्सिमम डिस्प्लेसमेन्ट यदि वाइ हो भन्दाखेरि के यो वाइ त म्याक्सिमम डिस्प्लेसमेन्ट why नै गरिरहेछ र म्याक्सिमम डिस्प्लेसमेन्ट गर्नुको मिनिङ के हो? एम्प्लिच्युड। देयरफोर are equals to पनि त्यही हो। Are equals to कति दियो? 20 सेन्टिमिटर। 20 सेन्टिमिटर हामीलाई दिएको छ है, 20 सेन्टिमिटर दिएको छ। अनि त्यसपछि हामीलाई त्यो अब यो निकाल्नु पर्यो कि हामीलाई कि यो यसको हामीलाई के के टाइम पिरियड सोधियो, अनि हामीलाई यसको त्यो के भन्छ त्यसलाई, के छ त्यसको भ्यालोसिटी एट लोएस्ट पोइन्ट सोधियो होइन। अनि भ्यालोसिटी एट लोएस्ट पोइन्ट सोधियो भन्दाखेरि यसको मिनिङ, अब यसलाई हामी के के बुझ्नु पर्यो कि भ्यालोसिटी लोएस्ट पोइन्टमा मिनिङ हुनुको मिनिङ के हो कि त्यहाँ हामीले काइनेटिक एनर्जी पनि म्याक्सिमम हो। त्यसैको लागि हामीले एउटा velocity at maximum V max निकाल्नुपर्छ र एउटा टाइम पिरियड। अनि हामीलाई थाहै छ कि सिम्पल पेन्डुलमको time period is given by 2 pi root under L by G. एउटा कुरा टाइम पिरियड निकाल्नु पर्यो। टाइम पिरियडको लागि हामीलाई यो चाहियो, अनि हामीले टाइम पिरियड निकाल्दैौँ पहिला है। 2 पाई रुट अन्डर लेन्थ भन्दाखेरि कि 1.8 अनि जी भन्दाखेरि 10। यसलाई क्यालकुलेसन गर्यो भन्दाखेरि कति आएको छ हामीलाई? 2.66 सेकेन्ड आएको छ। यो म यसरी छाडे जस्तो तपाईँले भिडियो पज गरेर नोट पनि गर्न सक्नुहुन्छ। अनि हेर्नुहोस्, भ्यालोसिटी एट the velocity, अब हेर्नुहोस्, काइनेटिक एनर्जी निकाल्नको लागि हामी के चाहियो कि भी म्याक्स। अनि हामीलाई थाहा छ कि V max equals to R omega. यो कसरी? भ्यालोसिटी इक्वल्स टु के हुन्छ? Are omega cos omega T. अनि हामीलाई थाहा छ कि omega equals to theta by T हुन्छ। Therefore theta equals to omega t भयो। यो ओमेगा टी गरी यहाँ हालिदिउँ, equals to R omega cos theta भयो। अनि कस थिटा म्याक्सिमम के हो? थिटा इक्वल्स टु 0 डिग्री भएपछि कस थिटा म्याक्सिमम हुन्छ, equals to cos omega, cos 0 equals to R omega, cos जिरोको value 1 equals to R omega भन्दाखेरि क्या यो त भिम्याक्स आइहाल्यो नि। Vmax equals to R omega आयो। अनि हामीलाई थाहै छ कि kinetic energy equals to 1 by 2 m V max square हुन्छ है। Kinetic energy equals to, therefore हामीले यदि यहाँबाट भ्यालोसिटी म्याक्स निकालिदियो भन्दाखेरि काइनेटिक एनर्जी निकाल्न पायो। अनि हामीलाई एम्प्लिच्युड कति दिएको छ? 20 centimeter into 20 centimeter meter लगाउने into omega equals to 2 pi by T, T भन्दाखेरि by T equals to 20 into 10को power minus 2 into pi भन्दाखेरि 2 pi, 2 into pi by T भन्दाखेरि 2.6। यसलाई क्यालकुलेटर हानेपछि हामीले कति आएको छ? क्यालकुलेटर हानेपछि 0.47 meter per second आएको छ। यति कुरा आएको छ। अनि हामीले के गरौँ कि kinetic energy equals to 1 by 2 m V max square हुन्छ है, इक्वल्स टु कति भयो? 1 by 2 2.2 बबको मास इन्टु भ्यालोसिटी कति आयो? 0.47 of whole square आयो। यो सबैले क्यालकुलेटर हान्दाखेरि कति आएको छ हामीलाई? 2.4 जुल आएको छ, 2.4 जुल आएको छ। अनि यसैले हामी यसको क्यालकुलेटरबाट, हामीले क्यालकुलेसनबाट यसको भ्यालोसिटी अनि काइनेटिक एनर्जी निकाल्न सक्छौँ। हामीले मेन मेन कुरा के के बुझ्नु पर्यो कि यसमा भ्यालोसिटी, काइनेटिक एनर्जी निकाल्नको लागि हामीलाई भ्यालोसिटी म्याक्सिमम निकाल्नुपर्छ, किनकि एट मिन पोजिसनमा जस्तै यहाँ velocity at the lowest point भनेको र मिन पोजिसन भनेको कुरा त्यही हो। यहाँ भ्यालोसिटी सबभन्दा म्याक्सिमम, मैले एकचोटि तपाईँ यहाँ लेखिदिरहेको छु कि at mean position velocity is maximum, at extreme position acceleration is maximum. यो कुरा हामीले बुझ्नुपर्छ, किनकि हामीले भाइभामा सोधिन्छ। यति कुरा भयो। यसको लेन्थ अनि दिएको छ, अनि यो 20 सेन्टिमिटर असाइड पुल गर्यो, त्यो कुरा हामीले बुझ्यो भने हामीले टाइम पिरियड निकाल्ने र टाइम पिरियड निकालेपछि हामीलाई भ्यालोसिटी निकाल्नु पर्यो। अनि हामीलाई थाहै छ कि omega equals to 2 pi by its time period or 2 pi f। किन? हामीलाई थाहा छ कि time period is inversely proportional to its frequency. अनि यतिबाट हामीले, यति कुराबाट हामीले निकाल्न सक्छौँ। I hope तपाईँले भिडियो राम्रो लाग्यो, राम्रो एउटा लाइक अनि कमेन्ट गरेर जानु होला। अनि अर्को भिडियोमा लिएर आउनुहोस्। तबसम्मको लागि बाई बाई।